परमेश्वर, हामी हजुरलाई धन्यवाद या चरणमा आउँदछौँ र शरण पर्दछौँ। र यसै विशेष गरी प्रभु आशिषको लागि हामी यो लाइफमा आएका छौँ। पवित्र आत्माले हामीलाई सहायता गर्नुभएको होस्। जति विश्वमा हुनुहुन्छ सम्पूर्णलाई आशिषमा हुन सक्ने बिन्ती गर्छु येशूकै नाममा, आमेन। सर्वप्रथम चाहिँ हाम्रो परमेश्वरलाई एकदमै धन्यवाद होस्। अनि जति पनि सारा संसारमा रहनुभएका प्रभुका आदरणीय मण्डली परिवारलाई धेरै धन्यवाद दिँदै सम्पूर्ण 60 जना उपवास हामी बसिरहेका छौँ ग्रुप टिममा 21 दिनको, आज 18 दिन भएको छ। सम्पूर्ण ग्रुप टिमलाई पनि धन्यवाद दिँदै ख्रीष्टको प्यारो नाममा जय मसीह छ। अनि हिजो एकदमै नेटको समस्या भएको थियो। अनि बिहान रातिदेखि नै नेटको समस्या भइरहेको थियो। अनि पानी परेको कारणले गर्दाखेरि, धुम्म भएको कारणले गर्दाखेरि, अनि फेरि बिजी पनि हामी त पथरी पनि जानुपर्ने थियो। 7:30 बजी हामी घरबाट हिँडेको, तर डाटा पनि नचलिरहेको, डाटा पनि मैले खोलि नै राखेको थिएँ। अनि हिजो सुमीले, मेरो बुवाले वचन बोलेको, उसले बोल्दा बोल्दै चाहिँ नेट गएछ, नचलेको, काम नगरेको, नेट गएन, कामै नगरेको। अनि त मैले उसले भिडियो रेकर्ड गरेछ। अन्त भिडियो रेकर्डलाई मैले सेन्ड गरेको पनि बिहान 7:30 बजी नै सेन्ड गरेको हो, तर बेलुकाको दिउँसोको 3 बजीसम्म पनि सेन्ड भएको थिएन। हामी 3 बजीतिर यहाँ घरमा आइपुग्यौँ पथरीबाट। उहाँ अब्राहम पास्टर बुवाकोमा हामी प्रार्थना गर्नु गएको थियौँ आशिष लिनको लागि अनि धन्यवाद दिनको लागि। अनि बाबुले कमाएको कमाइबाट केही धन्यवादको भेटी पनि छुटाउनु त्यहाँ पुऱ्याउनुको लागि थियो। अनि मैले अस्ति प्रार्थना गर्दै थिएँ, प्रभु तपाईँ छोराले प्रार्थना गरिदिनु भएको छ बाहिर जानको लागि छोराको लागि, अनि उत्तर दिनुभएको छ, भेटी मैले कति दिने प्रभु भनेर प्रार्थना धेरै भएको थियो गरेको, मैले गरिरहेको थिएँ। अनि मलाई चाहिँ 10,000 दिन मन लागेको थियो होइन, 10,000 दिनुपर्छ बिचरा, आउने आइसकेर पनि सेवाकाईबाट मात्रै हो, बिचराहरूलाई कमाएर दिने मान्छे छैन बुवालाई होइन, एक्लै हुनुहुन्छ, आमा पनि प्रभुमा सुतिसक्नु भएको हुनुहुन्छ। अनि म 10,000 दिन मन लागेको थियो, मेरो मनले त्यसरी प्रार्थना गर्दै थिएँ। ठिक्कै अब भोलि जानुभन्दा राति चाहिँ मलाई 7,000 मात्रै दिए भनेर मलाई भन्नुभयो। ला मलाई 10,000 दिन मन लागेको थियो, 7,000 मात्रै प्रभुले त दिए भन्नुभयो भने मनमा होइन, प्रभुलाई धन्यवाद भनी प्रार्थना गर्दै गर्दै गएँ। तर पवित्र लिम्बू बहिनीले काठमाडौँबाट, ए मरियम दिदी, मरियम दिदी, तपाईँको मैले एउटा लाइभ सुनेको थिएँ, त्यो लाइभमा तपाईँ बिहान जाँदै हुनुहुन्छ अरे पथरीमा कहाँ प्रार्थना गर्नको लागि, मेरो छोराले पनि कमाएको उसको कमाइबाट 3,000 लगाइदिनु ल, धन्यवादको भेटी, अनि प्रार्थना गरिदिनु भनिदिनुहोस् ल उहाँ गुरुबालाई मेरो नाम दिएर भन्नुभयो। प्रभुलाई ताली बजाएर धन्यवाद होस् होइन। मैले 10,000 दिनु खोजेको, प्रभुले 7,000 मात्रै दिए भन्नुभयो, भरे 3,000 उहाँ बहिनीले जुटिनु रहेछ। आमेन होइन, पवित्र लिम्बूबाट जुटिनु रहेछ। अनि 10 त 10 भयो फेरि है। प्रभुलाई धन्यवाद, हाम्रो प्रभु कति महान हुनुहुन्छ। र साँच्ची नै आज उहाँको इच्छामा, उहाँको अगुवाईमा हामीले जिउँ भने उहाँ पनि खुसी हुनुहुन्छ र हामी पनि खुसी हुन्छौँ। आमेन है। र हामी सबैजना पर स्कुल छुट्टी गरेर हिजो हामी गएको थियौँ। र बेलुका फेरि 4 बजीतिर उहाँ हाम्रो माया, हाम्रो बहिनी आइपुग्नु भयो, जयमिसा बहिनीलाई। उहाँ चाहिँ माया लिम्बू हुनुहुन्छ, मिजोरमबाट आउनुभएको। आजभन्दा 3 वर्ष अगाडि उहाँको छोरी 5 वर्ष हुँदाखेरि म मिजोरममा गएको थिएँ। मैले बेला बेला मिजोरमको बारेमा मैले प्रचार गर्थेँ पनि होइन। त्यहाँमा जाँदा 3 दिन 3 रात 4 दिन 4 रातमा रेलमा गएको थिएँ। अनि सिमन्टी त्यो जोखमनीमा, सिमन्टी के अरे के पो भन्छ गुवाहाटीमा, सिमन्टीमा 3 घन्टा 4 घन्टा घोडा टेकेर प्रार्थना गर्दाखेरि त्यहाँ प्रभुले मिराकल कामहरू गर्नुभएको थियो। त्यहाँ धेरैजना आशिषमा हुनुभएको थियो। अन्त रेलमा जाँदाखेरि धेरै दुःखले मलाई पुलिसले समात्यो, मलाई हिन्दी बोल्नु पनि नआउने, मलाई नेपाल इङ्ग्लिस बोल्नु पनि नआउने होइन। अनि पुलिसले मलाई ठाउँ ठाउँमा समात्यो, गेट गेटमा समात्यो, यस्तो लट्ठी लिएर समात्यो होइन, पिस्तोल हातमा लिएर समात्यो मलाई। तर म चाहिँ बाइबल झोला निकालेँ, बाइबल देखाइदिएँ, मलाई ढोका खोलिदियो। आमे बाइबल देखाउँदै देखाउँदै गएँ, मलाई हिन्दी बोल्नु पनि आएन, मलाई इङ्ग्लिस बोल्नु पनि आएन होइन। त्यसरी हुँदै हुँदै चाहिँ उहाँको घरमा पुगेको थिएँ म मिजोराम होइन, आसाम मिजोराममा। त्यहाँ म कति हप्ता 15 दिन कि 22 दिन बसेको नि, कति दिन बसेँ, 15 दिन जति बसेँ त्यहाँ होइन।
15 दिन।
अनि त्यहाँको सेवाकाई, त्यहाँको दौड धुपले गर्दाखेरि अब टाढो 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 जानुपर्ने होइन। अनि रातभरि पनि हामी सेवामा हिँड्थ्यौँ, दिनभरि काम, बिचरा भैँसी पालन, गाई पालन होइन, एकदमै दुध बेच्नुपर्ने। अनि राति राति सेवा गर्थ्यौँ। अनि त्यहाँको चिसोले होला, मलाई त सिमन्टीमा सुताइले होला, एन्जल कि के पो तल उयो राजधानी आइजलमा आइजलमा पुगेँ म।
आइचल।
यहाँदेखि 3 दिन 3 रात गएर आइजलमा दिउँसो त्यस्तै 7-8 बजीतिर बिहान म गले यस्तो यौना जस्तै भयो क्या, म पुरा गलेर मेरो झोलाहरू झोलै झोला पोकाएर पत्याउरो छ है। न फोन गर्छु फोन पनि लाग्दैन है। मेरो पालोमा त त्यो आइजलमा त्यो सिटीमा झरेर ठुलो यस्तै उत्तानो पर हेर्ने घर थियो, त्यति अग्लो घरको बिल्डिङको मुनि त्यो पेटीमा नि बलेसीमा नि मेरो झोलाहरू सबै फाल्थेँ, त्यहीँ उत्तानो पर सुतेँ म त त्यहीँ नै। एउटा पानीको जहाज निदाइ जस्तो के म त त्यहीँ निदाइ गएछु। अब त्यत्रो दिन अब ट्रेनमा गएको, रेलमा गएको होइन, ए बसमा गएको होइन, गलेको त जिउ गलेर अब उपवास त्यही पनि होइन। अनि म त ए ल मलाई चिन्ता भएन, फिक्री भएन, ल अब फोन पनि लाग्दैन, कहाँ हो बहिनी बस्ने, कहाँ भेट्ने नभेट्ने, मलाई केही चिन्ता फिक्री लागेन मलाई होइन। आइजलमा झरेँ, त्यो बिल्डिङको मुनि मेरो झोलाहरू चारवटा पोका त्यहीँ भुइँमा फालिदिएँ, त्यही माथि लम्पसामा सुतेँ। फेरि भस भस निदाएछु म त हो, कति घन्टा निदाएछु। अनि त्यहाँको स्टाफले चाहिँ मलाई हेरिराखेको रहेछ, म त्यहाँ झरेको सुतेको पुरा हेरेको रहेछ, उसले घडी पनि हेरेको रहेछ क्या। अनि कति घन्टा सुतेछु पनि मैले बिर्सेँ। अनि ऊ चाहिँ मलाई उठाउन आएको के, त्यो एक स्टाफ, त्यो त्यहाँ त्यो होटेल त्यो ठुलो घरको बिल्डिङको त्यो गार्ड, सेक्युरिटी गार्ड गर्ने मान्छे, त्यो होटेल चाहिँ होटेल कि के पसल ठुलै त्यो चाहिँ एउटा अफिस जस्तै थियो। अनि आएर यसो कोटाएर के मलाई यसो लट्ठीले यसो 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 कोटाएर, ए दिदी दिदी तपाईँ कहाँबाट आएको भने हिन्दीमा भन्नुभयो नि। अनि म भने नेपालीमा बोलेँ, म नेपालबाट आएको मैले भने। उहाँले हिन्दीमा भन्नु कहाँबाट आएको, म नेपालबाट आएको मैले भने। अनि यहाँ कहाँ आउनुभएको त, तपाईँ बिहान सुते सुते हुनुहुन्छ भने। मलाई ढुक्कले सुतेँ म त, फोन लगाएर फोन लाग्दैन, अब कहाँ जाने जाने त होइन, लु यहाँ लिन आउनुहुन्छ आउँछ ठिकै छ, नआदि म यहाँ सुतिरहन्छु भनेर सुतेँ। अनि तपाईँ सुते सुते हुनुहुन्छ, खोइ कसैको तपाईँ नम्बर छ भने दिनु, म फोन हानिदिन्छु भन्नुभयो। अनि नम्बर निकालेर दिएँ। अनि उहाँले चाहिँ आफ्नो भदैको दाइ भाउजूको फोन नम्बर दिनुभएको, तल तल गाउँ अझै माथि टाढो रहेछ। अनि उहाँको नम्बर दिनुभएको रहेछ, उहाँले मलाई त्यही नम्बर दिएँ। अनि उहाँलाई फोन गरिदिनु भयो नि। अनि के हो तपाईँको मान्छे नेपालबाट आउनुभएको छ, अनि नेपालबाट आउनु भनेर बोलाउने, अनि यत्रो बिहान यहाँ लडेको लडे सुते सुते मान्छे चाहिँ लिनु पनि आउनु न, अनि के हो नि फोन पनि अब गर्नु, उसको नेपाली सिम छ चल्दैन, अनि के हो नि तपाईँ लिनु नआएको मान्छे बिचरा सिमन्टीमा सुतेछ बुढी मान्छे भनेर त्यो स्टाफले भनिदिनु भयो त बाबुलाई। अनि बाबु त हतार स्कुटी लिएर ल ल ल कहाँ हुन्छ, त्यहीँ हुन्छ, अँ यहाँ हाम्रो अगाडि छ, यो काउन्टर अगाडि नै हुनुहुन्छ नि भनेर भन्छ। ल त्यहीँ बस्नु भन्नु, कहीँ नजानु भन्नु, म लिन आएँ भनेर त्यो बाबु उहाँको भदै स्कुटीमा लिन आउनुभयो। स्कुटीमा त अलिकति चढ्ने, त्यहाँ भिर चढ्नु पर्ने छ, कहाँ त्यो भिरमा स्कुटी चढ्छ र है। फेरि हिँड्दा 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 अनि उहाँको दाजु भाउजू घरमा पुग्यौँ, अन्य जाति हुनुहुन्छ होइन, त्यहाँ प्रार्थना गरिदिएँ, कति चङ्गाई कुराहरू भयो है। अनि त्यसो भोलिपल्ट उहाँको घरमा पुगेँ म, प्रभुलाई धन्यवाद। अनि त मिजोराममा 15-16 दिन बस्दाखेरि मैले खोकी लिएर आएको थिएँ आशिष भनेर, कतिचोटि मैले भने नि लाइफमा नि, मैले खोकी लिएर आएको थिएँ। मिजोराममा आउँदा खोकेको खोकेको खोकी लाग्ने मलाई, घङ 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 खोक्नेमा है, अनि चिसो लागेर रहेछ होइन। अनि दबाई पनि मैले केही पनि गरिनँ। मेरो बाबुले मलाई करायो, मम्मी तपाईँ मिजोराम जानुभएको खोकी बोकेर आउनुभयो, फुर्क डक्टरमा जानु, त्यहाँ इलाज गर्नु, दबाई गर्नु भने म जान्न, म कराउँछु बाबुलाई फेरि होइन। मलाई मेरो प्रभुले डक्टर जा भन्नु, तिमी बाठो हुन्छौ डक्टर जा भन्छ फेरि भनेर मैले बाबुलाई कराएँ। अनि मेरो छेउमा नखोक्नु, मेरो छेउमा बसेर नखोक्नु भनेको नमान्ने भने। अनि मैले प्रभुलाई भने, प्रभु जहिले डिबुसी सङ्गति हामी वरिपरि बसेर सङ्गति गर्छौँ नि त, जहिले सङ्गतिमा बस्छु मलाई खोकी आउने, छोरा त्यहाँ छेउमा बसिरहेको हुन्छ होइन, अनि कराउँछ मलाई। अनि प्रभु मलाई छोराले कराउँदैछ है, छोराको छेउमा बसेको बेला सङ्गतिको बेला मलाई खोकी नआओस्, यसले मलाई डक्टर जा भन्दैछ, मसँग पैसा छैन, कसरी डक्टरमा जानु, तपाईँ डक्टर हुनुहुन्छ प्रभु, मलाई निको पार्ने, खोकी हटोस् प्रभु यसु भन्थे। घङ घङ खोक्थे, खा खा गर्थे है, पुरा यहाँ के अर्को यस्तो हुने, खोकेको खोकै। अनि त्यसै गरी प्रार्थना गरे गरे, तर पछि त्यो खोकी आफसे आफ निको भयो। आमेन, हालेलुया। डक्टर पनि जानु परेन, औषधि पनि खानु परेन, प्रार्थनै गरे, प्रार्थना गरे त चिसो लागेको रहेछ होइन, पछि म निको भएँ। र उहाँलाई एकदमै त्यहाँ धेरै गाह्रो थियो, दुध बेच्नु जानुपर्ने, 4 बजी उठेर त्यत्रो झरीमा पानी उकालो त्यस्तो आमामा, त्यो भाइले यहाँ दुध बोकेको भारमा कि केमा अरे भारमा बोक्नु पर्ने बिचरा, माथि त डल्ला परिन्छ, त्यत्रो उकालो लानुपर्ने।
भारमा बोक्नुपर्छ।
म त्यो हेरेर ए पहिला दासहरूमा यो परे फसेका इजरायली जस्तै हुनुहुन्छ बिचराहरू, बरु नेपाल आउनको लागि ढोका खोलियोस् प्रभु, यो कुरा छुट्याइदिनु प्रभु भन्दै कति प्रार्थना गरे होइन।
प्रार्थना गरे गरे गरे, तर आज 3 वर्षको बादमा परमेश्वरले उत्तर दिनुभएको छ। आमेन।
आमेन।
उहाँहरू नेपाल आइसक्नु भएको छ। अहिले 15 दिन जति भयो होला। उहाँहरू चाहिँ अहिले उहाँ के भन्छन् उदयपुर जिल्लामा बस्नु भएको छ। अनि उहाँहरू नेपाल आउने दिदी प्रार्थना गरिदिनुहोस् भन्नुभयो होइन, आफ्नो देश नै फर्किने हो, आफ्नो देश नै फर्किनु जस्तो जस्तो भए पनि आफ्नो देश भने आफ्नो देश नै हुन्छ मैले भनिरहेको थिएँ। अनि प्रार्थना हामी सबैले गरिरहेका थियौँ। अनि मैले भन्दै थिएँ प्रभुलाई, प्रभु अब उहाँहरू नेपाल त आउनुहुन्छ, उहाँको यहाँ आफन्तहरू कोही पनि छैन, अनि कहाँ चाहिँ गएर सेटल हुने, मेरो पनि यस्तो हालत छ प्रभु येशू, कहाँ सेटल भएर बस्ने, नेपाल आउनु त आउने, हामीलाई बस्ने ठाउँ चाहियो, खानु चाहियो, सबै कुरा चाहियो कि होइन भने मलाई एकदमै मेरो मनमा चिन्ता थियो, मलाई चिन्ता फिक्री मलाई बोझ भइरहेको थियो। त्यो बोझ लिएर हामी प्रार्थना गरिरहेका थियौँ, तर ती सबै बोझहरू चाहिँ प्रभुले उठाइ लानुभयो। आमेन होइन।
आमेन।
उहाँले एकदमै सजिलो विश्वासीले नै घर बस्नु दिनुभएको छ, भाडा तिर्नु पर्दैन रे हो। म त पुगेको छुइनँ, तर हिजो बेलुका यहाँ आइपुग्नु भएछ। दिदी म उदयपुर जिल्लामा छु, म भेट्न आउँछु भनेको भन्नुभयो, ल आउनुहोस् ल, तर ढिलो ढिलै गरेर आउनुहोस् है, म त बिहानै जान्छु फ्यामिली लिएर, बेलुका कतिखेर आउँछु भने मैले ठिक्क 4 बजी उहाँहरू आउनुभयो, म चाहिँ 3 बजी हामी चाहिँ आइपुग्यौँ होइन। आएपछि त्यही त नि काम यत्तिकै नै पकाउने, तुलाउने, नुहाउने, कपडा धुने, घरको काम, बच्चाको काम है, सेवा भन प्रार्थना भन, यत्तिकै ननस्टप राति 10 11 बजी 12:30तिर म सुतेको होला, अनि बिहान 4 बजी उठेको फेरि होइन। यत्तिकै बिजीको बिजी खै त्यत्तिकै के एकछिन बसेर उहाँसँग कुराकानी गर्नु पनि मैले भ्याएको छुइनँ, खै के हो के बिजी है। तर परमेश्वरलाई धन्यवाद। अनि उहाँले भैँसी पनि 1,20,000 किनिसक्नु भएको रहेछ, बाख्रा पनि 2 बाउ 3 बाउ किनिसक्नु भएको रहेछ। प्रभुलाई एकदमै ताली बजाएर हामी धन्यवाद दिनुपर्छ।
आमेन। प्रभुको महिमा।
अनि एउटा छोरी छ उहाँको, अनि छोरी पनि पढ्दैछ यहीँ नै, उहाँको श्रीमान हुनुहुन्छ। अनि प्रभु चाहिँ साँच्ची नै महान हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई सबै कुरा हाम्रो चिन्ता हामी गर्छौँ, फिक्री गर्छौँ, तर अघि नै उहाँले चाहिँ तयार गरिसक्नु भएको हुन्छ। आमेन। अन्त तयार भएको ठाउँ पुग्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, धेरै फास्टिङ प्रार्थना होइन। उहाँ धेरै बिमारी हुनुहुन्थ्यो, अनि हामी जहिले भिडियो कलमा प्रार्थना गरिदिरहन्थेँ होइन। तर पछि प्रभुले चाहिँ एकदमै चङ्गाइ गर्नुभयो, उहाँलाई आत्माको वृद्धि पनि गर्नुभयो, उन्नति गर्नुभयो, दर्शनहरू देख्नको लागि होइन। प्रभुले त्यो आशिष दिनुभयो उहाँ छोरीलाई पनि होइन। र हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। र यहाँ भजन सङ्ग्रह 3 को मन 4 पढ्नेछौँ। म चर्को स्वरले परमप्रभुमा पुकारा गर्दछु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाब दिनुहुन्छ। आमेन, हालेलुया। हामीले दिन र चर्को स्वरले कराएको कारणले गर्दा हाम्रो पुकारा माथिबाट सुन्नुभयो अनि प्रभुले हामीलाई जवाब दिनुभएको छ आज। आमेन। उहाँ चाहिँ र जवाब दिनुभएको र उत्तर हुनुहुन्छ है। त्यसले गर्दाखेरि म उहाँलाई समय केही दिनेछु, केही आशिषहरू छ, कति कुरा मैले भनिसकेँ उहाँको आशिषको कुराहरू, उहाँले भनेको कुरा मैले कति त भनिसकेँ, तर पनि उहाँको आफ्नो मुखबाट पनि भन्नको लागि म उहाँलाई समय दिनेछु। र आफ्नो परिचय भन्नुहोस्, नाम भन्नुहोस्। हुन्छ, जयमशिह फेरि पनि तपाईँलाई लाइफमा
सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस् र अनि परमेश्वरलाई नाउँमा जयमशिह।
जयमशिह।
अनि मेरो नाम चाहिँ माया लिम्बू हो। अनि अहिले हामी चाहिँ हाल मिजोरामबाट आएको। आज मिजोराममा त 11 वर्ष बस्यौँ होला।
कति साल बस्नुभएको थियो मिजोराममा बहिनी?
11 वर्ष पछि हामी फेरि यहाँ आएको। अहिले
प्रभुलाई धन्यवाद, ताली बजाएर।
एक महिना हुनु आँट्यो। अब एक महिना हुनु आँट्यो। प्रभुले नेपाल ल्याउनु भयो, यसमा पनि धन्यवाद छ। धेरै साल पछि प्रभुले बाटो खोलिदिनु भयो।
आमेन,
दिदीहरूको सबैको प्रार्थना प्रभुले सुन्नुभयो। हाम्रो कष्ट दुःख सबै जान्नुहुने परमेश्वर नै हुनुहुँदो रहेछ भनेर चाहिँ म प्रभुलाई विश्वास गरेर प्रभुलाई म धन्यवाद दिएँ।
हालेलुया,
अनि प्रभुले यहाँ डोर्याएर ल्याउनु भयो।
आमेन,
अझ हाम्रो पनि त समस्याहरू, अब हाम्रो पनि घर जग्गा थिएन, तर हाम्रो बस्ने घर जग्गा सबै परमेश्वरले नै हामीलाई जुटाइदिनु भयो।
आमेन, हालेलुया।
त्यसमा नि परमेश्वरलाई धन्यवाद होस्, प्रभुको महिमा भएको होस्।
प्रभुलाई धन्यवाद, ताली हो।
अनि अझ नानी पनि स्कुल लाउनु पायौँ, तर नानीले चाहिँ अब नेपाली अक्षरहरू बुझ्नु, नेपाली अक्षरहरू लेख्नुलाई अलिक जरुर छ। त्यसमा नै प्रार्थनाहरूमा चाहिँ जरुर छौँ, प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ म बिन्ती गर्दछु।
हुन्छ,
अनि हाम्रो परिश्रमहरूको निम्ति पनि प्रभुले भैँसी जुटाउनु भयो, त्यसमा नि प्रभुलाई धन्यवाद होस्, किनभने हाम्रो समस्या सबै जान्ने त परमेश्वर नै हुँदो रहेछ भन्ने मलाई लाग्यो।
आमेन, आमेन,
यसमा नै प्रभुको महिमा भएको होस्, धन्यवाद छ।
हालेलुया।
अनि यहाँ दिदीसँग फेरि पनि प्रभुले यहाँ डोराएर ल्याउनु भयो। दिदीको घरमा दिदीसँग भेटघाट गराउनु भयो। अनि दिदीको घरमा हिजो आएर पनि दुई पटक सेवा सङ्गति गर्नु पाउँदा एकदम मलाई धेरै आशिषित लाग्यो। मेरो शरीरमा शान्ति आनन्द आयो, सँगै भएको मलाई लाग्यो।
आमेन, आमेन,
नभए मलाई एकदम सुगरको बिरामहरूले गर्दा अलिक टाउको दिमाग पनि गडबड भएर अलि मेरो त बोल्ने अलि मेरो भित्र अल्छी पनि लाग्ने, अलिक बोल्नुलाई चाहिँ अलिक बोलेको त्यति थाहा नहुने, के बोले कसो बोले होइन, त्योहरू सबै अहिले प्रभुले चाहिँ धेरै ठिकमा ल्याउनु भयो। त्यसमा नै म प्रभुलाई धन्यवाद होस्।
आमेन। प्रभुलाई धन्यवाद होस्, प्रभुलाई धन्यवाद।
हालेलुया। अनि जति विश्वभरिले हाम्रो भिडियो लाइभमा हेर्नुहुन्छ होइन, सबैले हाम्रो मेरो निम्ति पनि प्रार्थना गरिदिनुहोस् होला भनेर म
हुन्छ,
अनुरोध गर्दछु। सबैलाई जय मसीह।
जय मसीह। उहाँको निम्ति हामी प्रार्थना गरिदिनेछौँ होइन।
धन्यवाद छ।
अनि उहाँ अलि धेरै बिमारी हुनुहुन्थ्यो पहिला, तर अहिले धेरै प्रभुले चङ्गाइ गरिसक्नु, निको भइसक्नु भएको छ होइन। र परमेश्वरलाई धन्यवाद। सबै कुरा चाहिँ जुटाउने परमेश्वर, तर पनि अझै त्यो घर रिपेयर गर्नुपर्ने कुराहरू छ है।
हजुर
र हिजो फेरि अस्तिको दिन फेरि यो जुन लकडाउनको फर्स्टको लकडाउनमा नै एकजना बहिनीलाई ताप्लेजुङको बहिनीहरू, तीन बहिनीहरू यहाँ ताप्लेजुङको बहिनीहरू चाहिँ हाम्रोमा सङ्गतिमा आइराख्नुहुन्थ्यो। तर एकजना बहिनीलाई चाहिँ एक्कासी रातिको 12 बजी त्यो चट्याङ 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 गर्दाखेरि चाहिँ दुष्ट आत्मा छिरेछ र पुरा बक्ने के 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 भन्ने, एकदम रातभरि एकदम मानसिक जस्तो भयो त्यो बहिनी होइन।
हजुर,
अन्त लकडाउन ठ्याप्पै भयो। अन्त हामी प्रार्थना गर्दा गर्दा धरानमा म यहाँ भिडियो कलमा प्रार्थना गर्दा त मेरो ओठ सबै दुख्थ्यो है। अनि त्यति साह्रो प्रार्थना गर्दा गर्दा अनि पछि फेरि त्यहाँ कुनै बस्ने अवस्था भएन। मैले भोटेपुलको त्यो पवित्र चर्चमा मैले भोटेपुलको गुरुबा उयो मणि गुरुङकोमा पनि मैले भने एलोहिम चर्चमा, त्यहाँ पनि अलिकति हस्पिटल के अरे चर्चमा राख्यौँ र पनि उसलाई राम्रो भएन। अनि त्यसपछि चाहिँ मलाई अगुवाई भयो कि आफ्नो घर नै लाने भनेर। अनि त्यहाँ सबै भेटेर उठाएर 20,000मा गाडी रिजर्भ गरेर ताप्लेजुङ पठाइदिएको थिएँ तिनजनालाई, तीन बहिनी दिदीबहिनीहरू नि। ल अब गाडी रिजर्भ गरेर अब अरू गाडी त चल्नु दिँदैन, बिमारी भने अब पागल जस्तो मान्छेले होइन बाँधेर उ गरेर गाडीभित्र हालेर ताप्लेजुङ लानुभयो 20,000मा। भेटीहरू मैले यहाँ 10-12 हजार पठाइदिएँ। अनि अरू उतैबाट भेटीहरू सङ्कलन गरेर 20,000मा एउटा भेनलाई गाडी रिजर्भ गरेर फर्स्टको लकडाउनमा नि है, एक महिनाभित्र नि, अनि ताप्लेजुङ पठाइदिएको थियो। ताप्लेजुङ हुँदा पनि प्रार्थना गरिदिइराख्यौँ। त्यति उनीहरूको फोन बिग्रिएछ, मेरो पनि फोन कतिपल्ट बिग्रियो। अनि त्यसले चाहिँ फोन विहीन हुनुभएको थियो कि तिनैजना, अनि विहीन हुनुभएको थियो। तर कता कताबाट चाहिँ त्यो फोन नम्बरहरू पाएको रहेछन्, तर फोन गरेछ अस्ति दिन, तर मैले फोन उठाउनु भ्याइनँ। अनि उहाँहरू चाहिँ फेरि उसको त्यो बहिनी निको राम्रो निको भएर पनि बिहा गरेर पनि उहाँ झापामा रहेछ, त्यो जुन त्यो नराम्रो आत्माले छोएको बहिनी त्यतिखेर निको भएर पनि झापामा बिहा गर्नुभएको रहेछ। अनि उसको मम्मीलाई फेरि साँपले यहाँ दाहिनेपट्टि हातमा यहाँ ठुङ्गेछ, साँपले फेरि हात यत्रो भएर सबै सुरु सुने फेरि क्याम्पमा हस्पिटल ल्याउनु भएको रहेछ। अनि एक्कासी अस्ति बेलुका दिउँसो 11 बजीतिर आइपुग्नु भयो। म त दङ्गै परेँ, 3 वर्ष भएको थियो छोरी कन्ट्याक्ट नभएको, म त दङ्गै परेर आएँ। अनि उहाँ चाहिँ आमा चाहिँ बिमारी बिचरा सर्प ठुगेर होइन बिमारी भएर आउनुभएको रहेछ। अनि खाना नखानु भएको 1 महिना भएको छ त्यो आमाले, जाउलोमा त अलिअलि खाने, अरू कुरा नखाने। अनि मैले भने अब खाना खानुपर्छ, म गिलो भात बनाउँछु अनि सादा खाना बनाउँछु, दाल भात बनाउँछु, दिदी खाना खानुपर्छ है, नखाइ त हुँदैन। मैले म खान्न खान्न खान्न, मलाई केही खानु मलाई चाहिँ त्यस्तो ललु लोलाएर अनि अलिअलि हिँड्न पनि सक्ने, खुट्टा यत्रो सुनेको थिएँ। मेरो पालो डङ कि डङ दाल भात एकैछिनमा पकाइ निकालेँ 15-20 मिनटमा नै सादा खाना। अनि डङ डङ खानु दियो त गम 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 खानुभयो। बेसी यसो रहँदा प्रार्थना गरेर दिएँ। बिहान पनि खाना यति खानुभयो, अनि बेलुका पनि खाना यति खानुभयो है। अनि दुई सय खाना खाएको र 4 चोटि प्रार्थना गरेको कारणले गर्दा पुरै चङ्गाइ हुनुभयो होइन।
आमेन। प्रभुको महिमा भएको।
अनि हिजो बिहान त 7:30 बजी उहाँहरू पनि धरान जानुभयो, म पनि उता गएँ फ्यामिली लिएर होइन। अनि खुट्टा पनि छ्याप्पै बसेछ, हिँड्नु पनि सजिलो, अनुहार पनि फ्रेस भएको है। अनि बिमारी नदेखिने है। प्रभुलाई एकदमै धन्यवाद। जे गर्छ प्रभु भलाइका परमेश्वर हुनुहुन्छ। र त्यो नानी पनि आउनुभएको, ताप्लेजुङबाट आउनुभएको थियो र त्यो आमालाई पुरै निको पार्नुभएको छ परमेश्वरले। आमेन। त्यसले गर्दाखेरि हामीले 81 दिनको बास बस्ने 60 जना हामी सबैले गरेर प्रार्थनाको उत्तर चाहिँ एकदमै परमेश्वरले दिनुभएको छ है। अनि धेरै कामहरू गर्नुभएको छ। हाम्रो हरेकको जीवनमा विभिन्न समस्या सङ्कट जब अनि समाधान हुन्छ अनि हाम्रो जीवनमा आशिष कुराहरू जब हामी आशिष कुराहरू हुनु छ भने अगाडि हाम्रो जीवन विपत्ति आउँछ, आपत्ति आउँछन्। कसै पावलको जीवनमा पनि आएको थियो होइन, पावलको जीवनमा पनि पहिला विपत्ति आपत्ति नआइकन जीवनमा विभिन्न घटना विभिन्न समस्या नआइकन उहाँ परिवर्तन हुनुभयो त हुनु भएन नि। आत्मिक गहिरामा जानुभयो त जानु भएन नि। आज हाम्रो जीवन त हुनु आवश्यक नै छ क्या। त त्यो हुँदै गर्दाखेरि हामी आत्तिनु हुँदैन, निराश हुनु हुँदैन। आमेन। आज जीवित वचन पनि आदरणीय प्रभुको छोरी सुमिता नानीले बोलिसक्नु भएको छ। धेरै धन्यवाद होइन। एकदमै हामी एक वचन भन्नु बित्तिकै उहाँहरू चाहिँ राति नै वचन ल्याइसक्नुहुन्छ। कमला महर्जन र सुमित्रा बहिनी चाहिँ राति नै म 4 बजी उठ्दा पनि 3 बजी उठ्दा पनि उहाँहरू लाइफ अघि ल्याइसक्नु भएको हुन्छ है। प्रभुलाई धन्यवाद ताली बजाएर, किनकि ढिलो गर्नु पनि परमेश्वर राज्यमा आशिष छैन भन्छ नि त।
आमेन। प्रभुले आशिष दिउन् दुवैको।
अनि छिटो गर्नु चाहिँ राम्रो छ होइन, तर छिटो गर्दा कहिले काम बिग्रिन्छ, तर पनि हामी होसियार साथले गर्दाखेरि असल हुन्छ। आमेन। त्यहाँदेखि होसियार साथले उहाँहरू समयमै वचन लाइफ लिएर आउनुहुन्छ। धेरै धन्यवाद। जतिजनाले वचन लाइफ आउनुभयो, बोल्नुभयो, आशिषहरू धेरै बाँड्नुभयो आफ्नो छोरीहरूले, हामी त्यो कुरा सबैजना हामी खुसी छौँ। आमेन। र धन्यवाद छ। जति पनि अब कतिजना दाजुभाइ हुनुहुन्छ बाँकी दाजुभाइहरू पनि आउनुहोस् लाइफमा, अनि परमेश्वर वचन लिएर आउनुहोस्, अनि उहाँको आशिष लिएर आउनुहोस् होइन। चुपचाप लागेर नबस्नुहोस् होइन। कतिको फोन समस्या होला होइन, तर पनि परमेश्वरले सहायता गर्नुभएको होस् होइन। र सबैजनाले एकदमै welcome छ है। उहाँले चाहिँ भन्नुभयो र उहाँले चाहिँ आशिष ल्याउनु भयो लाइफमा होइन। नसोच्नु, सबैजनालाई यो समय एकदमै हामी दिन्छौँ होइन, 60 जनालाई नै होइन। प्रत्येक दिन नै पाएका आशिषहरू वचनहरू, आमा म यो समयमा यो दिनमा म वचन ल्याउँछु है, म आशिष ल्याउँछु है भन्नुहोस्, अथवा रेकर्ड गरेर मलाई मेसेन्जरमा हालिदिनुहोस् होइन, म सेयर गर्नेछु होइन। र यी सबै कुराबाट परमेश्वरलाई महिमा हुनेछ। आमेन। मैले भनिराख्नु नपरोस् होइन। गाउँमा भन्थे कि लाग्ने छोरीलाई सिकाउनु पर्दैन अरे, वनको काँडालाई तिखार्नु पर्दैन अरे के, वनको काँडा त्यसै तिखो भइरहन्छ अरे हो, तर लाग्ने छोराछोरीहरू ज्ञानी छोराछोरीहरूलाई सिकाइराख्नु पर्दैन, भनिराख्नु पर्दैन। आमेन होइन। परमेश्वरलाई धन्यवाद होस्। आज हाम्रो सङ्गति सेवा सङ्गति आज गोरा धुने कार्यक्रम छ हाम्रो। र आउने शनिबार चाहिँ सबैजनालाई थाहै होला हाम्रो प्रभु भोज हुन्छ। हाम्रो मङ्गलबार हाम्रो फास्टिङ सकिन्छ, बुधबार हाम्रो रेस्ट हुन्छ, बिहिबार फेरि हाम्रो के हुन्छ, फास्टिङ सुरु हुन्छ, अनि शनिबार प्रभु सकिन्छ है। अनि हामी देशभित्र जतिजना छौँ हामी तयारी नै छौँ भन्ने मलाई लागेको छ। आमेन है। परमेश्वरलाई धन्यवाद। यो छोटो आशिष र उहाँको वचन मैले पढेको छु। भजन सङ्ग्रह 3:4 मैले पढेको छु। म चर्को स्वरले परमप्रभुमा पुकार गर्दछु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाब दिनुहुन्छ। हामी सबैलाई दिनुहुन्छ। आमेन। हामी चर्को स्वरले कराउनु पर्यो, हामी प्रार्थना दिन रात प्रार्थना गर्नु पर्यो, पश्चाताप गर्नु पर्यो होइन, उहाँको आज्ञामा हिँड्नु पर्यो, अनि हाम्रो जीवन प्रशस्त हुनेछ। आमेन। र हाम्रो जीवन चाहिँ परिवर्तनको लागि चाहिँ हामी 21 उपवास बसेका छौँ। दिनभरि भोकै बस्नु होइन, जीवनलाई सुधार्नको लागि। आमेन। हाम्रो मनमा सुधार्नको लागि। हालेलुया। प्रभु येशू, हामी छोटो प्रार्थना गर्नेछौँ। हिला बारा सन्दारा खिरामा ऐसारीला मन्दारा खारा बान्देरा बासु। प्रभु हामी बिन्ती प्रार्थना गर्छौँ। आज हामी विश्व देश मण्डली परिवारलाई हजुरले स्वर्गबाट नै परिवर्तन दिनुभएको छ। येशू, हामी आज्ञा गर्न सकौँ, हामी बिन्ती प्रार्थना गर्छौँ। हामी हरेक समय चर्को स्वरले पुकार गर्न सकौँ, अनि हजुरले हामीलाई जवाब दिनुहुनेछ। हामी पुकार्दैनौँ भने, अयोग्यता पुऱ्याउँछौँ भने तपाईँले हामीलाई जवाब कहिले पनि दिनुहुन्न प्रभु येशू। तर आज हामीलाई जवाब दिने येशू तपाईँ हुनुहुन्छ। विश्व सारा संसारभरिलाई नै प्रभु हजुरले जागृति वृद्धि गर्नुभएको छ। हरेक आत्मा बाँच्न सकोस्, शरीर बाँच्न सकोस्, हरेकले आश्रय पाउन सकोस्, हरेक जीवन सुरक्षा मिलोस्, अनुग्रह प्रार्थना गर्छ येशूको रगतमा, येशूको नाममा। आएका उपवास पनि अन्तिम अन्तिम हुन लागिसकेको छ। बाबा हाम्रो जीवन धेरै उच्च चढको कुराहरू छ, धेरै समस्या घटना कुराहरू छ, धेरै विपत्ति कुराहरू छ, तर पनि प्रभु हामीलाई स्थिरताको आत्मा, शान्तिको आत्मा, आनन्दको आत्मा दिनु प्रार्थना गर्छु येशू। हालेलुया। जिउँदो जीवित परमेश्वर प्रभु हामीलाई सहायता गर्ने प्रार्थना अनुरोध छ। आजसम्म जतिजनाले वचन बोल्नु आफ्नो शक्तिशाली वचन प्रभु, ती वचनद्वारा हामी सम्पूर्णलाई, सुन्नेलाई, बोल्नेलाई नै परिवारमा, मण्डलीमा, देशमा, राष्ट्रमा नै प्रभु आशिषमा हुन सकोस् नै बिन्ती प्रार्थना अनुरोध छ। धन्यवाद छ। सबै कमी कमजोरी भुल हामी क्षमा गर्दै माफ माग्दै हजुर वेदीमा सम्पूर्ण जीवन अर्पण गर्छौँ। आजको सेवाकाई मेचीदेखि महाकालीसम्म पूर्व पश्चिम उत्तर दक्षिण प्रभु येशू शक्तिशाली सेवा हुन सकोस् बिन्ती प्रार्थना अनुरोध छ। देश विदेशमा रहनुहुनेलाई प्रभु तपाईँ सुरक्षा प्रशस्तै, अनुग्रह प्रशस्तै रहोस्, हजुरको वचन प्रशस्तै रहोस्, स्वर्गदूतहरूको साथसाथै रहनुहोस् बिन्ती प्रार्थना अनुरोध छ येशू। धन्यवाद छ।
छोटो अन्त बिन्ती प्रार्थना अथवा आशिषलाई हामी तपाईँ हातमा राख्छौँ। बाँकी समय जीवनलाई सेवकाई रहल भागलाई तपाईँ हातमा अर्पण गर्दै माग्छौँ आशिष, जीवन सुरक्षा अनुग्रह परिवर्तन माग्छौँ पवित्र येशू मसीहकै नाम, आमेन। हालेलुया। परमेश्वरलाई धन्यवाद साथै फेरि पनि जतिजना लाइफमा आएर समय दिनुभयो, परमेश्वरलाई दशंश दिनुभयो र प्रभुको जीवित आशिष र वचन हामी सुनेका छौँ। हामी सबैजनालाई आशिष मिलेको होस्, आमेन। हस् त फेरि भेटौँला भन्दै जयमशिह छ। परमेश्वरले हामी सम्पूर्णलाई प्रशस्त जीवन दिनुभएको होस्, आमेन।